हैन।
हजुर।
अब चाहिँ हामीले लगभग धेरै कुराहरू पढिसकेका छौँ। सो मैले यहाँनिर चाहिँ ज्याङ्गो प्रोजेक्ट सेटअपको लागि चाहिँ यहाँनिर थोरै उस गरेको छु। त्योभन्दा अगाडि थोरै पाइथन भर्चुअल इन्भाइरोमेन्ट, अब यो भर्चुअल इन्भाइरोमेन्टभित्र हामी जाऊँ है त। सो यहाँनिर थोरै अलिकति पढौँ है, यति
उम्,
तपाईँले यहीँबाट पढिदिनु ल, केही छैन। अब virtual environment in Python is an isolated environment on the computer where you can run and test Python project. जस्तो तपाईँले अब हेर्नुहुन्छ भने अहिले हामीले त अहिलेसम्म त हामीले लगभग उसमै गऱ्यौँ होइन, गुगल कोल्याबमै गऱ्यौँ चाहिने कुराहरू सबै कुराहरू होइन।
उम्,
तर हामीले पाइथन प्रोजेक्ट गर्दै गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ के होइन।
हजुर।
त्यसको फरक फरक भर्जनहरू हुनसक्छ अथवा जे पनि हुनसक्छ होइन।
हजुर।
अब यो भर्चुअल इन्भाइरोमेन्टले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यो एउटा सिस्टम भयो, कम्प्युटर सिस्टम भयो होइन।
उहुँ,
तपाईँले चाहिँ एउटा पाइथनको प्रोजेक्ट बनाउनुहुन्छ। So this is a one Python project. यो चाहिँ यो आफ्नै दुनियाँमा हुन्छ है।
हजुर।
तपाईँले जति पनि प्याकेजेसहरू इन्स्टल गर्नुहुन्छ, जति पनि के गर्नुहुन्छ नि, तपाईँले चाहिँ एउटा भर्चुअल इन्भाइरोमेन्ट बनाउनुहुन्छ होइन, फरक दुनियाँ बनाउनुहुन्छ, दुनियाँभित्र एउटा फरक दुनियाँ।
उहुँ, उहुँ,
अनि त्यहाँभित्र चाहिँ तपाईँले जे गर्न पनि भयो कि,
हजुर।
जस्तै तपाईँले कतिपय कुराहरू त तपाईँले प्रोजेक्ट गर्दाखेरि युनिभर्सल्ली हाम्रो कम्प्युटरमा इन्स्टलै हुनुपर्छ भन्ने हुँदैन नि त।
उहुँ,
त्यो प्रोजेक्टको लागि तपाईँले जे जति पनि इन्स्टल गर्नुहुन्छ नि, त्यो सबै कुरा कहाँभित्र गएर बस्छ, यो आइसोलेटेड इन्भाइरोमेन्टभित्र सेट भएर बस्छ कि।
हजुर।
अब मैले ज्याङ्गोमा एउटा प्रोजेक्ट बनाउँछु, प्रोजेक्ट वान भन्ने होइन, प्रोजेक्ट वान, त्यो प्रोजेक्ट वानको आफ्नै भर्चुअल इन्भाइरोमेन्ट हुन्छ होइन।
हजुर।
अब मैले अर्को प्रोजेक्ट टू बनाएँ भने, अब मैले प्रोजेक्ट वान बनाउँदाखेरि यसमा फरक फरक प्याकेजेसहरू इन्स्टल गरेको हुन्छ, त्यो सबै यहीभित्र चाहिँ काम गर्ने भयो कि
हजुर।
होइन। यसले चाहिँ बाहिरी दुनियाँसँग खासै वास्ता राखेन होइन, बाहिरी दुनियाँले पनि योसँग खासै वास्ता राखेन।
हजुर।
यहाँनिर हेरौँ है त, मैले भन्न खोजेको सिम्पल नेपाली भाषा भयो। अब हेर्ने यहाँ, अब आइसोलेट इन्भाइरोमेन्ट भन्यो नि त, फरक भयो नि त यो आफ्नै दुनियाँमा।
उम्,
Virtual environment in Python is an isolated environment on your computer where you can run and test your Python project. सबै रन गर्न टेस्ट गर्न मिल्यो। It allows to manage project specific dependencies without interfering with other project.
हजुर।
Without interfering with other project.
उहुँ,
यसलाई मैले डुप्लिकेट गर्न लाग्यो। अब तपाईँसँग अर्को के छ, अर्को भर्चुअल इन्भाइरोमेन्ट, अर्को प्रोजेक्ट टू होइन। तपाईँको प्रोजेक्ट वान खतरा बेसिक हुनसक्छ, प्रोजेक्ट टू खतरा एडभान्स हुनसक्छ। प्रोजेक्ट टूमा तपाईँले धेरै कुराहरू डिपेन्डेन्सिसहरू इन्स्टल गरेको हुन सक्नुहुन्छ, हरेक कुराहरू इन्स्टल गर्न सक्नुहुन्छ नि त होइन।
हजुर।
अब तपाईँको चाहिँ के भयो भन्दाखेरि तपाईँले त्यो कुराहरू सबै कहाँभित्र सीमित गर्नुभयो भन्दा यही भर्चुअल इन्भाइरोमेन्टभित्र मात्र सीमित गर्नुभयो कि। तपाईँले नर्मल्ली यहाँबाट बाहिर हाम्रो जुन कम्प्युटर छ नि, यो फोल्डर तपाईँको हो भने केएनएस भन्ने
हजुर।
तपाईँको यो भित्र चाहिँ सबै कुरा इन्स्टल भएको हुन्छ, तर यहाँबाट बाहिर चाहिँ छैन इन्स्टल भएको, त्यही इन्भाइरोमेन्टभित्र मात्र भयो के।
उहुँ, हजुर। हजुर।
बुझ्नुभयो?
उम्,
यसलाई हाम्रो सोलर सिस्टममा सातवटा के छ भन्ने के भन्छ अरे प्लानेट छ। अर्थमा भएको कुरा अर्थमै छ होइन, मार्समा भएको कुरा मार्समै छ, केही फरक परेन नि त, फरक फरक दुनियाँ हो नि त होइन।
हजुर। हजुर। उम्,
ल, has its own Python interpreter, यसको आफ्नै पाइथन इन्टरप्रेटर हुन्छ। मैले भने नि त आफ्नै हुन्छ भनेर के, फरकै परेन क्या यसलाई बाहिरसँग।
अँ,
Has its own self install package, self install package, यसले योसँग केही कनेक्सन रिस्ता राख्दैन। Is isolated from other virtual environment, other virtual इन्भाइरोमेन्टसँग isolate. यसले यसलाई चिन्दैन, यसले यसलाई चिन्दैन, यसलाई बाल छैन, फरकै पर्दैन। यहाँ यत्रो ठुलो ग्याप छ यहाँ,
हजुर।
ग्रेट वाल अफ चाइना जस्तै छ यहाँनिर बिचमा। यहाँ बिचमा के छ, ग्रेट वाल अफ चाइना जस्तै छ, चिन्दै चिन्दैन यसले एकअर्कालाई। Can have different version of the same package. So यसमा चाहिँ प्याकेज वानको यो भर्चुअल इन्भाइरोमेन्ट चाहिँ प्याकेज वानको भर्जन चाहिँ मानौँ तपाईँको चाहिँ नि 2.1.7 छ अरे हो, प्याकेज वान, सेम प्याकेज क्या,
हजुर।
प्याकेज वान हो, त्यो प्याकेजको नाम चाहिँ प्याकेज वान। यसमा चाहिँ है त यो माथिकोमा है। अब यही प्याकेज वानको भर्जन चाहिँ तपाईँले के हो त, मानौँ तपाईँलाई चाहिँ नि 2.2 वाला डाउनलोड गर्नु पर्यो,
उहुँ, उहुँ।
बुझ्नुभयो?
हजुर,
यसमा चाहिँ यो प्याकेजले काम गरिरहेको छ, यसमा चाहिँ यो प्याकेजले काम गरिरहेको छ कि पुरै आइसोलेसन,
हजुर।
बुझ्नुभयो नि?
उम्,
यसले के भन्दै थियो अघि भन्दा, यसको आफ्नै इन्भाइरोमेन्ट हुन्छ, आफ्नै हरेक कुरा आफ्नै सेटअप हुन्छ भनेर भनेको थियो नि त होइन?
उम्।
एक्ज्याक्टली त्यही कुरा हुने भयो है।
हजुर।
ल, using virtual environment is important because it prevent package version conflict between the project. यसले आफ्नै दुनियाँको भर्जन युज गरिरहेको छ, यसले आफ्नै दुनियाँको भर्जन युज गरिरहेको छ होइन। Make project more portable and reproducible. So त्यही कुरा भयो।
उहुँ।
पोर्टेबल भनेको चाहिँ यो फरक भयो, यो फरक भयो। तपाईँले यो कुरालाई अर्को कम्प्युटरमा लगेर इन्स्टल गर्नुभयो भने पनि त्यसले त्यो के लिन्छ, त्यो भर्चुअल इन्भाइरोमेन्टभित्र जे जे कुरा छ त्यही कुरालाई काम गर्ने भयो। Keep your system Python installation clean. तपाईँलाई अब कतिपय कुराहरू चाहिन्छ नि होइन, तपाईँले चाहिने प्याकेजेसहरू कहाँभित्र इन्स्टल गर्नुहुन्छ त, यही भर्चुअल इन्भाइरोमेन्टभित्र इन्स्टल गर्नुहुन्छ कि।
हजुर। गर्छु हो।
यो मेरो ओन कम्प्युटर छ नि,
उम्।
यो ओन कम्प्युटरलाई पनि थाहा छैन कि यो भर्चुअल इन्भाइरोमेन्टभित्र के भइरहेछ भनेर। यो मेरो पुरै सिस्टम हो नि होइन, एउटा मैले भर्चुअल इन्भाइरोमेन्ट बनाएँ एलएमएस भनेर, अब यो भित्र मात्रै छ क्या प्याकेजहरू इन्स्टल भएको।
हजुर।
तर तपाईँले चाहिँ यो मेन सिस्टमबाट इन्स्टल गर्न खोज्नुभयो भने तपाईँले त्यसलाई पाउनुहुन्न, युनिभर्सल इन्स्टल छैन, बुझ्नुभयो?
उहुँ। हजुर।
अनि त्यसपछि यसले के गर्यो त भन्दाखेरि चाहिने प्याकेज यो भर्जनमा, यो भर्चुअल इन्भाइरोमेन्टमा भित्र मात्र इन्स्टल गरिदियो क्या, त्योबाट बाहिर हाम्रो पाइथनले त्यो कुरालाई डिटेक्ट नै गर्न सक्दैन,
उम्।
त्यो कुरा भयो होइन। Always testing with different Python version, so फरक फरक भर्जन पनि हामीले राख्न पाइयो। सो यो चाहिँ भयो हाम्रो उस भयो। अब पर भर्चुअल इन्भाइरोमेन्ट क्रिएट कसरी गर्ने त, विन्डोजमा यो कमान्ड छ, लिनक्समा अथवा म्याकमा यो कमान्ड छ, ठिक छ।
हजुर। उहुँ।
अनि यति गरेपछि हामी त include lib script dot ignore pyvenv dot cfg भन्ने कुराहरू चाहिँ आउँछ अरे होइन।
उहुँ।
अनि भर्चुअल इन्भाइरोमेन्टलाई युज गर्नको लागि my first project यहाँभित्र गएर एक्टिभेट गर्नुपर्छ अरे। अनि त्यसपछि गएर तपाईँको भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट भएपछि तपाईँको चाहिँ नि अगाडिपट्टि यस्तो स्मल ब्राकेट आउँछ भर्चुअल इन्भाइरोमेन्ट भनेर।
उहुँ।
अनि त्यसपछि गएर यो कमान्ड आउँछ भनेको now you are working on this virtual environment, तैँले जे गर्छस् यहीभित्र गर्छस्, तैँले जे गर्दैनस् त्यहीभित्र गर्दैनस् भन्ने कुरा चाहिँ आउँछ।
हजुर। यहीँ मात्र हुन्छ।
सो तपाईँको सायद विन्डोज नै होला, सो म्याक लिनक्स, हजुर
म्याक हो सर। अँ, म्याक हो।
ल म्याक हो भने चाहिँ त्यही अनुसार यहाँबाट सो कमान्ड थोरै फरक हुनसक्छ, तपाईँले चाहिँ बुझेर ट्याप पुरा हान्नु है त।
त्यो ल, म गरिहाल्छु है त।
अनि तपाईँले चाहिँ अब यता हेर्नु ल, तपाईँले भर्चुअल इन्भाइरोमेन्ट ओपन गर्दै हुनुहुन्छ होइन,
हजुर। उहुँ।
अनि तपाईँले पिप इन्स्टल यो काउसे भन्ने एउटा इन्स्टल गर्नुभयो होइन। ल मलाई एउटा क्वेसन तपाईँलाई, यो काउसे भन्ने प्याकेज यो फर्स्ट प्रोजेक्टभित्र मात्र इन्स्टल हुन्छ कि हाम्रो ओभरअल कम्प्युटर सिस्टममा इन्स्टल हुन्छ?
हजुर। यो प्याकेजभित्र मात्रै हुन्छ।
मैले यसलाई बाहिरबाट गेट गर्न खोजेँ भने मैले पाउँछु कि पाउँदैन यसलाई?
बाहिरबाट? पाउनु भएन।
बाहिरबाट नर्मल्ली म मेरो चाहिँ नि पाइथनमा चाहिँ के के पाइथनमा के के प्याकेजेस है, प्याकेजेस छ देखा भनेर मैले चाहिँ नि मेरो केही कमान्ड छ अरे, मलाई ठ्याक्कै आएन, मैले इन्टर हान्दाखेरि मेरो सिस्टम हो नि त, यो सिस्टमले काउ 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 के अरे कहाँ गयो काउसे भन्नेलाई डिटेक्ट गर्छ कि गर्दैन?
हजुर। उम्, उम्, उम्। गर्दैन।
गर्दैन, यस एक्ज्याक्टली, किनकि त्यो त दुनियाँ फरक छ नि त होइन।
दुनियाँ फरक छ हजुर।
त्यो भयो।
आफ्नै कन्टेनरमा छ के अरे आफ्नै उसमा।
लिनक्सको यहाँ छ ल, यो भयो।
उम्।
अनि यो कुराहरू छ। अब डिएक्टिभेट गर्नको लागि चाहिँ तपाईँले चाहिँ यसलाई डिएक्टिभेट थिच्नुभयो भने चाहिँ you'll get out of the virtual environment, तपाईँ चाहिँ नर्मलमा आउनुहुन्छ। यो कुरालाई यसरी गर्नुपर्ने हुन्छ। रोक्नु ल एकैछिन ल, म भर्चुअल इन्भाइरोमेन्ट ट्राई गर्नुभयो
हजुर, गरेँ नि।
ल ठिकै छ, त्यो ट्राई गर्नुभयो भने अब हामी चाहिँ के गरौँ भन्दाखेरि हामी चाहिँ एउटा फोल्डर बनाऊँ। यो फोल्डरको नाम चाहिँ ज्याङ्गो अन्सुम भनेर लेखेँ है त मैले, ठिक छ।
ल हजुर।
सो यसमै हामी प्रोजेक्टहरू बनाउने। यसलाई तपाईँले भिएस कोडमा खोल्नु,
पख्नु है त।
यो प्रोजेक्टलाई, यो फोल्डरलाई इजी छ। ल यति गरेपछि तपाईँले चाहिँ नि यहाँबाट टर्मिनलमा गएर न्यू टर्मिनल लिएर आउनु यसरी, ठिक छ। है।
पख्नु, म खोल्छु। हजुर आयो मेरो। पख्नु है, मैले फोल्डर खोलेँ।
तपाईँले चाहिँ एउटा फोल्डर बनाउनु भयो, त्यो फोल्डरलाई भिएस कोडमा खोल्नुभयो, अनि तपाईँको देखिरहेको छ यस्तो हो।
हजुर। ल टर्मिनल आयो।
ल सबैभन्दा सुरुमा हामी के गरौँ त, create a virtual environment. Okay, Django setup कसरी गर्ने है त। भर्चुअल इन्भाइरोमेन्टको बारेमा त तपाईँले बुझ्नुभयो होइन।
हजुर।
अब ज्याङ्गो कसरी सेटअप गर्ने, त्यसको लागि सबैभन्दा सुरुमा यो कमान्ड हान्नु पर्यो। यो पाइथन -m अनि भिएनबी, तपाईँको भर्चुअल इन्भाइरोमेन्टको नाम चाहिँ के दिन्छु मैले, my. So मैले मेरो भर्चुअल इन्भाइरोमेन्टको नाम चाहिँ माई भिएनबी भनेर दिएँ हो। ल यति गरेपछि चाहिँ मेरो के भयो, एउटा भर्चुअल इन्भाइरोमेन्ट यहाँनिर क्रिएट भयो।
हजुर।
त्यहाँभित्र इन्क्लुड अनि लिब अनि स्क्रिप्ट्स अनि त्यसपछि गएर यो कुराहरू छ, देख्नुभयो।
पख्नु है त, म नि गर्छु।
ल रोक्नु ल, तपाईँको यहाँनिर यो म्याक र लिनक्समा हेर्नु ल, यो कसरी गर्ने रहेछ, त्यसरी नै फलो गर्दै जानु ल। यो W3 हेर्दै भयो। त्यसपछि गएर के गर्नु पर्यो त, यसलाई एक्टिभेट गर्नु पर्यो होइन।
हजुर।
तपाईँको चाहिँ यो स्क्रिप्ट्स भन्ने भित्र तपाईँको यहाँनिर एक्टिभेट भन्ने देख्नु भएको छ, देख्नु भएको छ?
पख्नु, मैले इन्भाइरोमेन्ट सेटअप गर्दैछु।
ल
ल है त, पख्नु है त, मलाई चाहिँ
आउँछ आउँछ,
ल मेरो पनि बन्यो, इन्भाइरोमेन्ट बन्यो ल।
क्रिएट भयो। एक्टिभेट गर्नलाई लिनक्समा यो छ,
ल पख्नु, म एक्टिभेट गरिदिन्छु।
म चाहिँ सिडी सिडी गरेर स्क्रिप्टभित्र छिर्छु अनि एक्टिभेट गर्छु। ल एक्टिभेट भएको कसरी थाहा हुन्छ, देख्नुभयो यहाँभित्र स्मल ब्राकेटभित्र
भयो।
तपाईँले चाहिँ तपाईँको के राख्नुभयो नाम,
एक मैले चाहिँ अन्सुम फर्स्ट इन राखेको छु, त्यो ब्राकेटमा आयो।
हाम्रो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ छ नि त अहिले।
अँ।
अब हामीले जे जे गर्छौँ कहाँभित्र गर्छौँ?
यहाँ हाम्रो भर्चुअल इन्भाइरोमेन्टभित्र।
एक्ज्याक्टली। अब एक्टिभेट भयो, अब इन्स्टल गर्नु पर्यो ज्याङ्गो। त्यसको लागि पिप इन्स्टल ज्याङ्गो हो, अथवा स्पेसिफिक भर्जन गर्नु पर्यो भने pip install Django 5.0.0 गर्नु पर्यो।
हजुर।
सो अहिले हामी के गर्दा भयो त,
लेटेस्ट हुन्छ होइन यो गरिसकेपछि?
पिप इन्स्टल ज्याङ्गोले चाहिँ लेटेस्ट गरिदिनु भयो। सो यो ज्याङ्गो कहाँ इन्स्टल हुँदैछ अहिले?
हाम्रो भर्चुअल इन्भाइरोमेन्टमा।
यसले बाहिर फरक पार्छ?
पार्दैन।
तपाईँले अर्को प्रोजेक्ट सेटअप गर्नु पर्यो भने फेरि ज्याङ्गोलाई इन्स्टल गर्नुपर्छ कि पर्दैन?
पर्छ।
That is the main thing है त। ल यो ज्याङ्गो चाहिँ हामीतिर इन्स्टल हुँदैछ।
हजुर।
अब ज्याङ्गो इन्स्टल हुँदैछ है, ज्याङ्गो इन्स्टल भयो है।
हजुर।
यो रन गर भन्दैछ। So let's try to work on latest. के के इरर आउँछ त्यो हामी यो अहिले कहाँ इन्स्टल, यो यहीँभित्र भर्चुअल इन्भाइरोमेन्टभित्र हुँदैछ सबै।
हजुर।
ज्याङ्गो हाम्रो इन्स्टल भयो होइन। अब हामीले एउटा प्रोजेक्ट बनाउनु पर्यो ज्याङ्गोभित्र।
हजुर।
त्यसको लागि के गर्नु पर्यो, प्रोजेक्टको नाम दिनु पर्यो।
हजुर।
सो अहिलेलाई यस्तो गरौँ, प्रोजेक्टको नाम सायद यही नै हो है त। कमान्ड चाहिँ Django admin start project, project name नै हो है,
अँ। ओके है त। Django
यहाँ छ। अब प्रोजेक्टको नाम चाहिँ के दिन्छ, मैले अहिले ब्लग दिएँ ल।
Start project.
यसले बनायो एउटा प्रोजेक्ट, देख्नुभयो,
मैले पनि ब्लगै बनाएँ है त। ल, मेरो पनि बनायो।
प्रोजेक्ट बनायो होइन, ब्लग भन्ने।
हजुर।
यो लिङ्कमा जानु ल। यो मैले पहिला गर्दाखेरि चाहिँ गाइड बनाएको थिएँ कि, म चाहिँ आफूले आफूले अलिकति स्ट्रक्चर गरेर सिक्ने बानी छ मेरो। अब navigate to your project folder, तपाईँको प्रोजेक्ट के थियो, ब्लग होइन, ठिक छ।
अँ, होइन ठिक। अँ।
तपाईँ कहाँ हुनुभयो, नेभिगेट हुनुभयो आफ्नो प्रोजेक्ट फोल्डरमा हो। अनि त्यसपछि गएर त्यहाँभित्र गएर यो कमान्ड पाइथन manage.py यो हान्नु पऱ्यो।
पाउनु है त। तपाईँले के गर्नुभयो, ब्लगमा जानुभयो अनि त्यसपछि?
तपाईँ आफ्नो चेन डिरेक्टरी गएर त्यहाँ जानु, पाइथन manage.py.server।
अँ।
तपाईँको यहाँनिर हेर्नुहुन्छ नि, यो छ नि, यो चाहिँ रन हुन्छ।
अँ। Python manage.py run server.
यो फाइललाई Run गर्दाखेरि चाहिँ तपाईँको प्रोजेक्ट चाहिँ Start हुने भयो।
Okay.
And congratulations, we have started our Django project एउटा यसरी देख्नुभयो।
हजुर। Python manage.py। ल, you have 18 unapplied migrations, your project may not work properly until you have। त्यही तपाईँको आयो यसमा।
यस्तै आयो। यो भनेको चाहिँ अब डाटाबेस कनेक्सनको कुराहरू आउँछ कि। अब तपाईँको यो लिङ्क आयो होला, यसलाई खोल्नु छ यता। यो 127.0.0 यो लोकल होस्टको 8000 पोर्टमा चाहिँ बाई डिफल्ट हाम्रो ज्याङ्गोको प्रोजेक्ट होस्ट भइरहेछ,
हजुर। हजुर।
देख्नुभयो।
हजुर।
चल्यो कि चलेन भन्ने हो,
चल्यो चल्यो।
आयो।
हजुर आयो।
सो यो तरिका, यो गाइड यहाँ यसरी चाहिँ तपाईँले के गर्न सक्नुभयो त, तपाईँले चाहिँ यसमा प्रोजेक्टलाई देख्न सक्नुभयो यो लिङ्कमा, होइन त।
हजुर।
के भयो, यसमै खोल्यो क्या हो। अब क्रिएट अ ज्याङ्गो एप भन्ने छ। अब हामीले चाहिँ एप बनाएर चाहिँ यसमा चाहिँ काम गर्छौँ होइन। ज्याङ्गो एडमिन स्टार्ट एप, अब यो तपाईँको एउटा स्टार्ट एप बनाउनु पर्यो।
हजुर।
अनि तपाईँले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो, ज्याङ्गोलाई इन्स्टल गर्नुभयो, तपाईँले प्रोजेक्ट क्रिएट गर्नुभयो।
Django app ready to develop. अब यहाँभित्र एप बनाउनु पर्ने हुन्छ, फरक फरक एपहरू बनाउनु पर्ने हुन्छ। अनि तपाईँले माइग्रेट पनि गर्नुपर्ने हुन्छ पछि डाटाबेस।
उहुँ,
अब हामी माइएसक्यूएलै युज गर्छौँ, एसक्यूलाइट भन्दा पनि त्यही सेटअप गर्छौँ होइन।
उहुँ,
अनि त्यति बेला चाहिँ हामी अब यहाँनिर तपाईँको धेरै कुराहरू छ, यहाँनिर त्यो खाली छ। ल तपाईँको सेटिङ्स डट पाइमा जानुभयो भने you get अब इन्स्टल्ड एप्सहरू, तपाईँको मिडलवेयर्सहरूदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँको यहाँभित्र तपाईँले पाउनुहुन्छ।
उहुँ,
यहाँभित्र तपाईँको युआरएल्सहरू छ होइन। कसैले चाहिँ तपाईँको एडमिन यहाँबाट कोही तपाईँको एडमिनतिर गयो अरे,
उहुँ,
तपाईँले चाहिँ यसले चाहिँ बाई डिफल्ट एडमिन प्यानल दिएर आएको हुन्छ होइन
उहुँ,
ज्याङ्गोले, त्यो कुरा छ। अनि यहाँ चाहिँ अब धेरै कुराहरू चाहिँ यहाँनिर सबै कुराहरू छ। यो चाहिँ बाई डिफल्ट यो एसक्यूलाइट छ, यसलाई चाहिँ हामी युज गर्दैनौँ, हामी चाहिँ उस नै युज गर्छौँ।
उहुँ।
यो चाहिँ हाम्रो भर्चुअल इन्भाइरोमेन्ट भयो। यो सबै कुराहरू चाहिँ यसले नै हाम्रो लागि काम गरिदिरहेको हुन्छ है त।
हजुर।
सो
अब यसमा चाहिँ हाम्रो अब फोल्डर त ज्याङ्गो अन्सु भनेर लेख्नु भएको त्यो भइगयो। अनि प्रोजेक्ट चाहिँ ब्लग भयो। अब त्यो ब्लगलाई
डिफ्रेन्ट डिफ्रेन्ट एपहरू बनाउँछौँ अब हामी।
अब विदिन that folder नै हामीले जे नि बनाउन पायो।
प्रोजेक्टलाई अब काम गर्दै गर्दै जाने। यहाँनिर इन्जिन डी डे ब्याकएन्ड एसक्यूलाइट 3 होइन, यो डाटाबेसको कुराहरू पनि हामी भोलि कन्फिगर गर्छौँ।
हजुर।
अब यो मैले पहिला बनाएको एउटा यसो हेरौँ, यो भयो।
उहुँ,
अनि त्यसपछि गएर यहाँ नोड मोड्युल्सहरू पनि छ, किनकि टेलविन्डलाई इन्टिग्रेट गरेको छ।
हजुर।
अनि तपाईँको भर्चुअल इन्भाइरोमेन्ट यहाँनिर छिरेको रहेन त तपाईँको ब्लग भन्ने प्रोजेक्ट भयो। अनि यहाँभित्र पनि धेरै कुराहरू हुन्छ, सिएमएस यहाँभित्र धेरै कुराहरू छ। अब तपाईँको यो कन्टेन्ट
अम, हुन्छ, मलाई यो के अरे त्यो फोल्डरको त्यो पुरै स्ट्रक्चर के के छ होइन, त्यो मलाई अलिकति हाम्रो मेन एप चाहिँ अझै बनाउने बाँकी छ भनौँ होइन?
यो हाम्रो प्रोजेक्ट भयो। अब हरेक यसको उस चाहिँ एउटा डिफ्रेन्ट डिफ्रेन्ट एप भन्ने कन्सेप्ट हुन्छ, त्यसमा चाहिँ डिभाइड भएको हुन्छ कि
अँ, हजुर।
होइन, डिभाइड भएको हुन्छ। अनि त्यसरी चाहिँ हामी गर्दै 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 डिफ्रेन्ट डिफ्रेन्ट एपहरू बनाउँदै त्यसलाई जोड्दै चाहिँ हामी अगाडि बढ्छौँ।
उहुँ,
यहाँनिर माइग्रेसन भ्युज भन्ने भित्र चाहिँ हाम्रो उस हुन्छ, लजिकहरू हुन्छ यहाँनिर
हजुर।
होइन। कसैले चाहिँ केही कुरा रिक्वेस्ट गर्यो भने चाहिँ के के देखाउने भन्ने कुराहरू यहाँ हुन्छ। टेम्प्लेटभित्र चाहिँ तपाईँको यस्तो खालको यो इन्डेक्स.html वाला कोडहरू हुन्छ, टेम्प्लेट भयो होइन।
उम्, हजुर,
टेम्प्लेट भनेको देखिने भयो, भ्युज भनेको लजिक भयो है, माइग्रेसन भनेको हाम्रो डाटाबेससँगको कुराहरू भयो होइन।
हजुर, हजुर,
सो भ्युज भयो, हामीले चाहिँ बेसिकली भ्युज भन्ने भित्र चाहिँ उस कुराहरू लजिकल कुराहरू लेख्छौँ भने टेम्प्लेटभित्र हाम्रो टेम्प्लेट हुन्छ। युआरएल्सभित्र चाहिँ तपाईँको कोही मान्छे रजिस्टरमा गयो भने के देखाउने, रजिस्टरवाला देखाउने, भ्युज देखाउने, लगइनमा जाँदा यो देखाउने, यो क्रिएट ब्लगमा जाँदा यो देखाउने, एडिट ब्लगमा जाँदा यो देखाउने, सिङ्गल ब्लगमा अनि यो आइडी पास गर्यो भने चाहिँ एउटा सिङ्गल ब्लग देखाउने भन्ने कुरा चाहिँ यो युआरएसले चाहिँ काम गरेर हुन्छ।
हजुर। अँ,
होइन? सो त्यो कुराहरू चाहिँ छ।
हजुर।
सो हामीले चाहिँ आज चाहिँ एउटा सिम्पल के बनायौँ त, यो सिम्पल प्रोजेक्ट बनायौँ।
हजुर।
अब यो धेरै कुराहरू चाहिँ बाँकी नै छ गर्नलाई। तपाईँको नि भयो होइन, अलिअलि कमान्ड फरक होला न, तर सबै कुरा भयो होला।
भयो भयो सबै।
प्रोजेक्ट तपाईँको चाहिँ अब यहाँबाट कन्ट्रोल सी गरेपछि यो प्रोजेक्टबाट बाहिर आउनुभयो होइन।
यहाँ। उहुँ।
अब यसलाई डिएक्टिभेट कसरी गर्ने त भर्चुअल इन्भाइरोमेन्टलाई? यहीँ सिकाएको छ, कता गयो,
अँ। मैले हरेकचोटि एक्जिट गर्दाखेरि चाहिँ त्यसलाई डिएक्टिभेट गरेर एक्जिट गर्नु पऱ्यो कि?
डिएक्टिभेट गरेर एक्जिट गर्दा भयो।
अँ।
सिडी तपाईँको my VNB CD script ल आयौँ बाहिर हामी। अब यहाँ चाहिँ यो करेन्ट डिरेक्टरीबाट म यसरी बाहिर आउँछु। एक्टिभेट गर्ने कमान्ड के हो त भन्ने कुरो चाहिँ तपाईँले यहाँबाट हेर्नु।
हजुर। ल म।
यो एक्टिभेट गर्न चाहिँ तपाईँ यहाँबाट माई भिएनबीमा जानु पर्यो, त्यहाँबाट स्क्रिप्टमा जानु पर्यो, अनि त्यहाँबाट एक्टिभ।
हजुर।
सो त्यसको लागि चाहिँ my VENV slash script slash activate. अब यो कसरी पाथ लिन्छ हो? त्यो पाथ लिन दिन हल्का नजानेर हो, नत्र भने यसरी रहेछ। भयो, यति हान्नुभयो भने भयो।
हजुर।
तपाईँले चाहिँ के भन्नुभयो भन्दा माई भिएनबी भित्रको स्क्रिप्टभित्रको एक्टिभेटलाई चाहिँ इन्भोक गरिदियो भनेपछि तपाईँ यहीँ बसेर पनि गर्न मिल्यो यसरी। अब के गर्नु, डिएक्टिभेट के भयो, मिलेन क्या, भेटेन क्या यसले त। ए my भिएनबी पनि त दिनु पऱ्यो नि, यसरी चाहिँ डिएक्टिभेट गर्न पाइयो,
उहुँ।
ठिक छ।
हजुर।
अब जति पनि इन्स्टलहरू गरिन्छ हाम्रो यही प्रोजेक्टभित्र मात्र सीमित हुन्छ। अब हामी चाहिँ नेक्स्ट क्लासमा चाहिँ अब यहाँबाट के के कुराहरू चेन्ज गर्दै अनि यसको बारेमा अझै बुझ्दै जान्छौँ।
ए।
आज चाहिँ हामीले भर्चुअल इन्भाइरोमेन्ट र ज्याङ्गो प्रोजेक्टलाई चाहिँ इन्स्टल गऱ्यौँ।